चार गुरु संसार में धर्मदास बड़े अंश। मुक्तिराज लिख दीन्हिया अटल 42 वंश।
सप्रेम साहेब बन्दगी साहेब, आसनमा विराजमान दोनों गुरुदेवको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्दै पन्तश्री हजुर 108 प्रकाश मुनि नाम साहेबको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्दै पन्तश्री हजुर उदय मुनि नाम साहेबको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्दै आसनमा विराजमान दोनों गुरुमाताहरूको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्दै र आसनमा विराजमान दोनों देवान साहेबहरूको चरण कमलमा कोटि कोटिको नमन बन्दगी गर्दै सम्पूर्ण धुमधुमबाट पाल्नुभएका सम्पूर्ण साहेब माई साहेबहरू तथा युवक मण्डलका साहेब र अग्रज बैरागी साहेबहरू, बैरागी माई साहेबहरू, मण्डली साहेब, मण्डली माई साहेब, सम्पूर्ण साहेब माई साहेब म एकमुष्ट बन्दगी गर्न चाहे। सप्रेम साहेब बन्दगी साहेब। र आजको सत्सङ्ग सभाको दिनमा मलाई पनि उद्घोषी माई साहेबले दुई शब्द कबीर साहेबको बारेमा केही भनिदिनुहोस् भनेर, मलाई त मैले के भनेर कबीर साहेबको बारेमा म नै केही साहेबहरूको मुखबाट केही सुनेर चाहिँ म लाने विचार गरेको थिएँ र मैले त त्यस्तो केही पनि जानेको छुइनँ म जस्तो तुच्छले। र अघि अग्रज साहेब माई साहेबहरूले भनिसक्नु भएको छ साहेबको बारेमा, र म उहाँहरूको शब्दलाई नै समर्थन गर्दै म दुई शब्द भन्न गइरहेको छु। टाइम पनि ठिकै मात्रै छ, त्यसले गर्दाखेरि र एउटा साखीबाट भन्न गइरहेको छु। मलमल धोई शरीरका धोएन मनका मैला, नाहे गङ्गा गोमती रहे बैलका बैल। यसको मतलब चाहिँ मैले बुझेको चाहिँ यसको मतलब हामीले हाम्रो शरीरलाई मजाले गोमती या त नदीहरूमा गङ्गामा नुहाएर सफा पार्छौँ, हाम्रो बाहिरको मैलाहरू सफा हुन्छ, तर हामी बैलका बैल भनेको मतलब हाम्रो मन चाहिँ मैलाको मैलै रहन्छ। हामी त्यो खास गरेर चाहिँ हामीले हाम्रो मनको भित्रको मैला चाहिँ हामीले विकार चाहिँ फ्याँक्नु पर्ने रहेछ। हामी कबीरपन्थी भएर कबीरपन्थीले चाहिँ भित्रको मैला फ्याँक्यो भने मात्रै हामी कबीरपन्थीमा सामेल हुँदो रहेछौँ। र कबीरपन्थीको नियम अनुसार हामीले कसरी त हामीले अब सफा पार्ने त मनको मैला हामीले कसैलाई सङ्कुचित गएर नभन्ने, कसैलाई नराम्रो नसोच्ने, कसैको बारेमा नराम्रो नभन्ने, यही नै होला मनको मैला भनेपछि। हामीले मनको मैला धुनुलाई चाहिँ आफूले आफूलाई नित्य त्यो सकारात्मक बाटोमा लग्यो भने मात्रै हामीले चाहिँ मनको मैला धुन सक्छौँ होला जस्तो लाग्छ मलाई। र कबीर साहेबको बानी वचन अहिले यस कलियुगमा हामीलाई हर बानी वचनले दोहाले हामीलाई उहाँले चाहिँ भनिराख्नु भएको छ। उहाँले कैयौँ सयौँ वर्ष पहिले भनिराख्नु भएको कुरा अहिले हामीलाई त्यो लागू भइरहेको छ। हामीले त्यो काम त्यस अहिलेको लागि भन्नु भएको छ, आजभन्दा पहिलेको लागि भन्नु भएन उहाँले, अहिलेको लागि कलियुगको लागि उहाँले चाहिँ भन्नुभएको रहेछ जस्तो मलाई लाग्छ। र हामीले सत्कर्म गर्नुपर्ने रहेछ र हामीले अलिकति कबीरपन्थी हाम्रो बारेमा पनि अलिकति टाइम निकाल्नु पर्ने रहेछ। 24 घन्टामा कमसेकम 2 घन्टा हामीले कबीरपन्थीमा टाइम निकाल्यौँ भने हामी अलिक अगाडि बढ्ने थियौँ कि। 24 घन्टामा 2 मिनट मात्रै निकालेर सन्जय आरती घुमायो सक्यो, त्यति मात्रै गरेर हुने हो कि। तर हामीले कबीरपन्थीको नियमलाई कबीरपन्थी र यसमा चाहिँ अब अलिकति के भन्यो भने चाहिँ कबीरपन्थी र धर्म बारेमा, कबीरपन्थी के हो, अब यसकै चर्चामा चाहिँ कबीरपन्थी चाहिँ मलाई लागेको चाहिँ एउटा बाटो कबीर पन्थको कबीर साहेबले भनेको बाटोमा लाग्नु, उहाँले भनेको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्ने, हामीले जानेको कुरा कबीरपन्थीको बारेमा जानेको कुरा अरूलाई पनि नजानेकोलाई पनि सुनाउनु भन्दा अहिले आएको कबीर धर्मदास वंशावली मिसनको बारेमा पनि यही हो कुरा। किनभने हामी कबीरपन्थीलाई भन्दा त अझै परकोलाई भन्यौँ भने हाम्रो कबीरपन्थीको बारेमा हाम्रो यस्तो छ भनेर उहाँलाई सुनायौँ भने केही राहत हुन्छ कि परकोलाई पनि हामीले उहाँहरूलाई सहयोग गरौँ भन्ने चाहिँ अहिलेको मिसनले पनि जनाएको छ र हामीलाई खुल्ला बाटो दिनुभएको छ, साँगुरेको बाटोलाई खुल्ला बनाउनु भएको छ साहेबहरूले, मलाई त्यस्तो लाग्छ। म पनि केडिबी मिसनमा अलिकति जोडेको कारणले गर्दाखेरि अब आउने जेनेरेसनलाई, अब आउने युवकहरूलाई कबीरपन्थी यो केडिबी मिसनको बारेमा खुल्ला चुनौती दिएको छ र यसमा हामीले तपाईँहरूले हामीले सबैले मिलेर चाहिँ साहेबले भनेको बाटोमा चाहिँ हामीले हिँड्यौँ भने साँच्चै नै हामी अवश्यै एक दिन हामी सफल हुनेछौँ र उत्तराखण्ड, नेपालखण्ड सबैतिर हामी कबीरपन्थीको ले हाम्रो वंशगतिको कबीर धर्मदास वंशावलीको चाहिँ हामीले एकचोटि चाहिँ एकजुट भएर गयौँ भने हाम्रो एउटा संसारभरि नै चर परिचर हुने थियो होला हामीलाई। किनभने हामी अहिले चाहिँ के गर्दछौँ भने हामी चाहिँ अब तेरो मेरो यस्तो त्यस्तो भनेर नै हामीले दिन बिताइरहेको छौँ। त्यो नगरेर हामीले चाहिँ एकजुट भएर साहेबको बानी वचन र शब्दहरूलाई चाहिँ लिएर उहाँको भनेको बाटोमा लाग्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मेरो यो चाहिँ व्यक्तिगत विचार हो र यहाँ साहेबहरू हुनुहुन्छ, साहेबहरूको अगाडि म के भनौँ यो पन्थको बारेमा, धर्मको बारेमा। धर्म भनेको हामीले यो कबीर धेरै जसो चाहिँ हामीलाई सोच्छ कबीर भनेको के हो। अब हामीले चाहिँ तपाईँ के धर्म पालन गर्नुहुन्छ त? मैले भनेको छु कबीर धर्म। कबीर पनि धर्म त हुँदैन, तर हामीले त्यसरी भनिरहेको छौँ अरूलाई सोद्धाखेरि, अरू परको समाजले सोद्धाखेरि कबीर मेरो धर्म हो, तर धर्म त यो होइन। हामीले चाहिँ यो चाहिँ एउटा बाटो हो, कबीर चाहिँ हाम्रो एउटा गुरु हो, उहाँले देखाएको बाटोमा चाहिँ हामीले हिँड्नुपर्ने भनेर कबीरपन्थी हौँ हामी। त धर्म चाहिँ हामीले जस असहायकलाई चाहिँ एउटा बाटोमा लडिरहेको, कोही मरिरहेको छ भने उसलाई सहयोग गर्नु नै हाम्रो धर्म होला जस्तो लाग्छ। एउटा भोक लागेकोलाई खाना दियौँ भने त्यो धर्म जस्तो लाग्छ, धर्म चाहिँ त्यही जस्तो लाग्छ। तर यहाँ साहेबहरू हुनुहुन्छ, अब साहेबहरूको ले यो पुष्टि गरिदिनुहुन्छ धर्मबारे पनि र कबीर पन्थबारेमा पनि उहाँले पुष्टि गरिदिनुहुन्छ। भन्दै मेरो यो छोटो व्यक्तित्वलाई समयको ख्याल राख्दै दुई शब्द मेरो यहीँ बन्द गर्न चाहेँ र बिदा लिन चाहेँ। साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।